नमस्कार अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। विशेष गरी केही महिना अगाडि हाम्रो झापा निवासी नुमा लिम्बू बहिनी यहाँ देखिरहनु भएको छ। उहाँको निम्ति केही सहयोग अपिल गरेका थियौँ यस सर्वनारायण कुरा अनलाइन च्यानल मार्फत, जुन भिडियोलाई धेरैले सेयर गरिदिनु भयो। तपाईँहरूको साथ सहयोगले आज धेरैजनाले सहयोग रकम यहाँ जम्मा गर्नुभएको छ, जुन रकम हस्तान्तरण गर्नका निम्ति चाहिँ हामी यहाँ भेला भएका छौँ। यो हाम्रो कुनै एउटा हाम्रो पार्टीको कुनै एउटा हाम्रो संस्थाको एउटा मिटिङमा होइन, कुनै भाषणको निम्ति होइन, सानो भए पनि एउटा सेवा र सहयोग हुन्छ भन्ने एउटा मनुष्यले हामीले यो काम गरेर यहाँ उपस्थित भएका छौँ। र विशेष आजको हाम्रो अतिथिको रूपमा हामीले उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हाम्रो आइएमई लोक स्टार टप 7 सम्म पुग्नुभएका हाम्रो दिपेन्द्र राईज्यू, जो अति नै मिठो स्वरको धनी गायक हुनुहुन्छ। उहाँ पनि आज उपस्थित हुनुभएको छ। जुन भिडियोलाई हेरेर धेरैजनाले सहयोग गर्नुभयो, जसले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँहरूको पनि आज यहाँ सहयोग भएको छ। र स्वदेशबाट विशेष प्रमुख अभियन्ताहरूमा हामी भन्दछौँ, हाम्रो हुनुहुन्छ सफेद चरण संस्था का हेल्थ कोअर्डिनेटर तथा अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन प्रदेश नम्बर 1 को हाम्रो अध्यक्ष पदम लिम्बू पावलजी हुनुहुन्छ। उहाँले नै यो जुन कार्यको निम्ति सुरुमा कुरा गर्नुभएको थियो, हामी उहाँलाई धन्यवाद दिन्छौँ। त्यसपश्चात हाम्रो विदेशमा प्रमुख अभियन्ता हुनुहुन्छ दिल्ली शेर राई, केपिलासगढी साबिक निभारे सुङदेल खोटाङ हाल कुवेतमा हुनुहुन्छ। र अर्को हाम्रो दिदी हुनुहुन्छ अभियन्ता शशि थुलुङ, केपिलासगढी सुङदेल खोटाङ हाल साइप्रसमा। र जुन यो अभियानमा सम्झिनै पर्ने हाम्रो दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ खोटाङ निवासी नै दुईजना हुनुहुन्छ, हाम्रो भोगिन्द्र चामलिङ राई हाल साउदीमा र उत्तर कुमार राई दिदी हाल उहाँ पनि साउदीमा हुनुहुन्छ। र उहाँहरूले यसरीकन एउटा अभियान चलाइकन हाम्रो नुमा लिम्बूको निम्ति सहयोग रकम जम्मा गरेर हामीलाई पठाउनु भएको छ। जुन सहयोगको नाम म यतिखेर वाचन गर्न सरस्वती गइरहेको छु। हाम्रो सहयोगीहरू हुनुहुन्छ शिव राजली मगर बराङदी खानी गाउँपालिका 7 हाल बहराइन रु 3000, अङदामु शेर्पा लिखुपिके सोलु हाल क्यालिफोर्निया अमेरिकाबाट रु 5000, कल्पना मादेन लिम्बू सुनसरी चक्र घट्टी हाल साउदी रु 5000, मनोज कोइराई खोटाङ सुङदेल हाल क्यानाडा $50,
नरेन्द्र लिम्बू धरान सुनसरी हाल क्यानाडा $50,
वीरबहादुर लिम्बू ताप्लेजुङ हाल मलेसिया रु 3000, आकाश राई खोटाङ सुङदेल 9 हाल मलेसिया रु 3000, कुमारी खालिङ राई झापा सुरुङ्गा हाल ओमन रु 1000,
मेघराज राई @ दिवस राई दुबई रु 6160।
साउदीबाट सोनाम किराँतीज्यूको नेतृत्वमा सङ्कलन भएको छ र नामावली यस प्रकार छ। सोनाम किराँती 5 तला रु साउदी 100 रियल, जेन लामा सिन्धुली हाल साउदी 100 रियल, सन्तोष थिङ सिन्धुली हाल साउदी 100 रियल, चन्द्र बुढा मगर सुर्खेत हाल साउदी 51 रियल, पदम थापा मगर तनहुँ हाल साउदी 21 रियल, जनहाङ राई सङ्खुवासभा हाल साउदी 21 रियल, गुणबहादुरद्वारा मगर सिन्धुली हाल साउदी 25 रियल, मित्रलाल भण्डारी तेह्रथुम हाल साउदी 25 रियल, रमेश राई इलाम हाल साउदी 15 रियल, चन्द्र भण्डारी पोखरा हाल साउदी 21 रियल, राजकुमार साम्पाङ भोजपुर हाल साउदी 21,
खड्गा रुचाल मगर मकवानपुर हाल साउदी 11 रियल,
ट्याक राणा पाल्पाली 15 रियल, ललित भुजेल खोटाङ हाल साउदी 14 रियल, जम्मा 14 जनाबाट 540 रियल हामीलाई सहयोग भएको छ।
शर्मी गुरुङ धादिङ हाल साइप्रस 4000, अनिता साई नेपालगञ्ज कोहलपुर हाल साइप्रस रु 5000, धनपति माखिम धनकुटा हाल मलेसिया रु 3900,
र श्री कुमार राई खोटाङ हाल दुबई रु 3000, एलबी आले मगर भोजपुर हाल दक्षिण कोरिया रु 3500, सन्तकुमार सावा लिम्बू पथरी शनिश्चरे नगरपालिका 3 मोरङ रु 3959 रुपैयाँ, प्रीति नेपाल काठमाडौँ रु 6147, दिवस राई इलाम रु 6160, लीला तामाङ लमजुङ हाल युएई रु 5,665, अनिता राई रु 2,232 र राजेन्द्र कुमार कोयु राई केपिलासगढी गाउँपालिका 7 साबिक सुङदेल खोटाङ रु 4,000, लक्ष्मी देवान सङ्खुवासभा हाल कुवेत रु 5,226, धनबहादुर तामाङ ताप्लेजुङ हाल दुबई रु 5,000, गोपीचन्द्र राई भोजपुर नगरपालिका 10 हाल मलेसिया रु 3,000, देवी राई धनकुटा पाक्रीबास हाल हङकङ रु 3,500, मनकुमारी राई केपिलासगढी गाउँपालिका 7 दोर्को हाल कुवेत रु उहाँको मातहतबाट जम्मा भएको रकम रु 29,760, जोसोलिङ बार्तोलिनो फिलिपिन्स ले पनि सहयोग गर्नुभएको छ, उहाँबाट 1,116, अरुणा लावती 5 थर बसाई उहाँको दमक झापा हाल कुवेत रु 27,528 र उत्तर कुमारी राई खोटाङ हाल साउदी रु 2,000, देविका राई खोटाङ बाक्सिला हाल कुवेत रु 10,409 रुपैयाँ र देवकला कोयु थुलुङ राई लेटाङ मोरङ हाल कुवेत रु 4,000, वान्सु शेर्पा गौरीशङ्कर नगरपालिका 4 दोलखा हाल रोचेस्टर न्युयोर्क युएसएबाट रु 2,500, अशोक राई दमक 10 झापा हाल रोचेस्टर न्युयोर्क रु 2,500। त्यस पश्चात बालकुमार राई केपिलासगढी गाउँपालिका साबिक निभारे सुङदेल खोटाङ हाल साउदी रु 3,000, शशि थुलुङ राई केपिलासगढी गाउँपालिका सुङदेल खोटाङ रु 4,000, पदम लिम्बू पावल 5 थर हाल काठमाडौँ रु 55,555, राजु बराम गोर्खा कल्लेरी हाल साउदी 50, शोभा मण्डल सप्तरी योगेनिया हाल साउदी 50, राम तामाङ काप्रे हाल साउदी 10, हृदय चौधरी गाईघाट हाल साउदी 20, रामबाबु कान्छा गोर्खा हाल साउदी 20 रियल, सुजन राई खोटाङ सुङदेल हाल साउदी 10, जम्मा रियल 250 गरी। र अर्को पनि यहाँ नामली हामीसँग सुरेन्द्र राईज्यूको संयोजनमा अल्फा भुटानिस नेपाली चर्च क्यानाडाबाट 87,126 र दिल्ली शेर राईको नेतृत्वमा अर्थात् संयोजनमा 52,477 र उहाँको आफ्नो व्यक्तिगतबाट रु 5,000 गरी जम्मा रकम हामीसँग भएको छ 3,89,613 रुपैयाँ। र विशेष गरी जुन यो असल र महान कार्य गर्दै आइरहेको जुन एउटा हाम्रो संस्था छ, तपाईँ हाम्रो संस्था हो संयुक्त आवास परिवर्तन समाज, जुन संस्थाबाट संस्थाका हाम्रो सक्रिय सदस्यज्यूहरूले धेरै ठाउँमा धेरैजनालाई यसरी नै सहयोग गर्दै अनि एउटा अभियन्ताको भूमिका निभाउँदै आइरहनु भएको छ। आज पनि यस हाम्रो संयुक्त आवास परिवर्तन समाज जुन संस्था छ जसको हाम्रो सदस्यज्यूहरू हामी यहाँ उपस्थित छौँ र विशेष यतिखेर हामीसँग हाम्रो संस्थाका सदस्य हाम्रो प्रवीण राईज्यू हुनुहुन्छ। उहाँको हातबाट हामीले जुन हाम्रो जुन सहयोग रकम उठेको हाम्रो नुमा लिम्बूको निम्ति 3,89,613 रुपियाँको हाम्रो चेक चाहिँ म हाम्रो विशेष आजका हाम्रो अतिथि, हाम्रो पाहुना, हाम्रो आइमी नेपाल लोक स्टार टप 7 सम्म पुग्न सफल हाम्रो दिपेन्द्र राईज्यूको हातबाट म हस्तान्तरण गर्न चाहन्छु। यतिखेर चाहिँ म उहाँलाई दिनको निम्ति अनुरोध गर्दछु। हाम्रो चेक चाहिँ हाम्रो दिपेन्द्र राईज्यूको हातमा परिसकेको छ र यो चेक चाहिँ यतिखेर म हाम्रो पीडित हाम्रो नुमा लिम्बूको हातमा र उहाँको बाबा र बहिनी पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको हातमा हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु। 3000 लिइदिनु त्यहाँ। हुन्छ हुन्छ। हजुर, देखिरहनु भएको छ हामीसँग चेक 3,89,613 रुपियाँको चेक हामीले हस्तान्तरण गरेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो जति पनि सहयोगीज्यूहरू र जसले जुन नुमा लिम्बूको भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँहरूको पनि आज यहाँ सहयोग भएको छ। आज जति पनि यहाँ हाम्रो नुमा लिम्बूको हातमा सहयोग रकमको चेक हामीले हस्तान्तरण गरिसकेका छौँ र हाम्रो नुमा बहिनी यतिखेर के भन्नुहुन्छ?
यो भिडियो हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुनेलाई म नुमाबाट नमस्कार भन्न चाहन्छु विशेष गरी। अनि मलाई सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ देश तथा विदेशमा रहनुहुने बुवा आमा तथा अङ्कल आन्टीहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
र यतिखेर हामीसँग अति नै राम्री हाम्रो बहिनी जो दिदीको निम्ति रुँदै रुँदै आँसु झार्दै सबैजनाले मेरो दिदीलाई बचाइदिनुहोस् है भनेर सहयोग मागिरहेकी थिइन्, आज हामीसँग हुनुहुन्छ। के भन्नुहुन्छ?
त्यसपछि अङ्कल आन्टी सबैजनालाई नमस्ते। मेरो दिदीको लागि धेरै सहयोग गरिदिनु भयो, मलाई धेरै खुसी लागिरहेछ। मेरो दिदीलाई पैसाले जाति पारेर घर लानेछु अनि सँगै स्कुल जानेछौँ अनि ठुलो भएर दिदीलाई डाक्टर बनाएर जाति पार्नेछु। धन्यवाद।
हजुर, ए मासुम बोलीमा दिदीका निम्ति अनुरोध गरेकी थिइन् हाम्रो सानो छोरीले, अनि आज धन्यवाद पनि दिनुभएको छ। सम्पूर्ण धन्यवाद दिन्छौँ। र आज पीडित नुमा लिम्बूको बुवा यहाँ हामीसँग हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ हाम्रो सहयोगीहरूलाई?
हजुर हुन्छ, सबैजनालाई म नुमाको बाबाबाट नमस्कार। जति पनि यो भिडियो राम्रो नराम्रो अनलाइन टिभी हेरिरहनु भएको छ र लाइभ सबैजना हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई एकमुष्ट हृदयदेखि नमस्कार एवं नमन भन्न चाहन्छु। विशेष गरी अब हुन त वास्तवमा मलाई के एउटा कुरा भन्न मन लाग्छ भने वास्तवमा कोही बिरामी रोगीहरू मर्न लागेको छ भने एउटा हस्पिटलको डक्टरले केवल दैववश बचाउन सक्छ वास्तवमा। र जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले भनेको यस्ता हामी रोगी बिरामी पीडितहरूलाई हजारौँलाई बचाउन सक्नुहुन्छ। त्यसैले त्यस कारणले नै उहाँहरू अति महान हुनुहुन्छ। र हामी नुमा लगायत म नुमाको बाबा हामीलाई नचिनेर पनि देश विदेशबाट यत्रो सहयोगहरू गर्नुभएको छ, उहाँहरू त अझै झनै महान हुनुहुन्छ। र त्यसैले यो जति पनि हामीलाई रकमहरू सहयोग गर्नुभएको छ, उहाँहरू जति पनि यहाँ हाम्रो संयुक्त आवाज परिवर्तन मा सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि यहाँ जोडिनु भएको छ उहाँहरू सबैजनालाई एकमुष्ट हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको साथ अवश्य पनि हामीमा अविस्मरणीय रहनेछ। यहाँहरूको सहयोगले, यहाँहरूको साथले हामी अवश्य छोरीलाई भोलि निको बनाउँछौँ र किडनी ट्रान्सप्लान्टको विषयहरू छ ती विषयमा अवश्य पनि सफल गर्नेछौँ भन्ने एकदमै आशा राखेको छ, भरोसा गरेका छौँ। र यहाँको सहयोगप्रति एकदमै हृदयदेखि नै यहाँहरूप्रति धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
र विशेष गरी यतिखेर हामीसँग हाम्रो पाहुना आउनुभएको छ, हाम्रो अतिथि दिपेन्द्र राईज्यू। र म यतिखेर निम्ताउन चाहन्छु यहाँ हाम्रो संयुक्त आवाज परिवर्तन समाजका हाम्रो अध्यक्षज्यू हाम्रो वीरेन्द्र राईज्यू र हाम्रो सदस्य सजिना चामलिङज्यू र साथमा हाम्रो विशेष हाम्रो नेपालको अभियन्ता भनौँ होइन, हाम्रो अघि नै मैले उहाँको परिचय दिइसकेको छु, हाम्रो पदम लिम्बू पावलज्यूलाई चाहिँ म यहाँ आउनको निम्ति म अनुरोध गर्दछु। र हाम्रो सजिना राईज्यूलाई खादा उडाउनु म अनुरोध गर्दछु, खादा उडाइदिनु होला हाम्रो सरहरूलाई। बसी बसी पनि हुन्छ ल, हाम्रो विशेष कार्यक्रम हुन्छ। र हाम्रो उहाँ दुईजना हामी एउटा मायाको चिन्ह स्वरूप सानो सम्मान स्वरूप एउटा उहाँलाई सम्मानपत्र पनि हस्तान्तरण गर्न हामी चाहन्छौँ र म हस्तान्तरण गर्नका निम्ति हाम्रो वीरेन्द्र राईज्यूलाई म अनुरोध गर्दछु। यो चाहिँ हाम्रो एउटा मायाको चिन्ह है, अन्यथा नलिदिनु होला। धन्यवाद तपाईँहरू यसो यहाँसम्म आउनुभयो। विशेष गरी एक दुई शब्द म उहाँसँग राख्नका निम्ति म अनुरोध गर्दछु। तपाईँ यहाँसम्म आएर एउटा यो असल र महान काममा साथ दिनुभएको छ, एक दुई शब्द तपाईँ के भनिदिनुहुन्छ कि?
सुरुमा त यो सम्पूर्ण सामाजिक काममा लाग्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्व सरहरू, दिज्यूहरू, विभिन्न देशमा बाहिर रहनुभएका सम्पूर्ण सहयोगी हाम्रो नुमाहाङ बहिनीको लागि खटिराख्नुहुने, अहोरात्र खटिराख्नुहुने प्रति म एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने आजको यो जुन कार्यक्रम अथवा यो हामीलाई बहिनीको लागि सहयोगको लागि जुट्नुहुने र जुटाउनुहुने सम्पूर्ण व्यक्तित्व हाम्रो दाजु हुनुहुन्छ पावल दाजु, अनि हाम्रो शशि नाना थुलुङ, अनि यता शशि थुलुङ राई हो, नाना जोडेको छु बिचमा, सरी। अनि दाई श्याम दाजु अनि हाम्रो सर, यो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जन्मिसकेपछि मृत्यु त लिएर आएको हुन्छौँ, त्यो मृत्युसँगै त्यो सम्पत्ति त लान सकिँदैन। त्यो कारणले गर्दाखेरि सबै यो च्यानल हेरेर र हाम्रो लाइभमा हाम्रो जोडिरहनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा हजुरहरूले पनि यस्तो महान कार्य कि एकले अर्कालाई सहयोग गर्ने भावना हजुरको पनि छ भने हामीसँग जोडिनुहोस् अथवा यो सञ्जालसँग जोडिनुहोस् अथवा सम्पर्क गर्नुहोला। हामीले त्यो मन्दिरमा र ढुङ्गामा मात्रै हामीले के अरे भेटी चढाएर त्यो धर्म कहिले पनि हामी प्राप्त गर्न सकिँदैन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण यो हाम्रो धेरैजना छौँ, हामी फेसबुक लाइभमा पनि छौँ, प्लस यो हाम्रो राम्रो नराम्रो खबर बाट यो टिभी हेरिरहनुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा म एक गायक भएर पनि मैले एउटा यस्तो खालको कुराहरू राख्दाखेरि हजुरहरूको मनमा पक्का पनि जानेछ र यो कुरा विश्व सामु पुर्याउनका लागि अथवा सम्पूर्ण नेपालीहरूको नजरमा पुर्याउनका लागि हजुरहरूले यो च्यानललाई लाइक, सब्सक्राइब प्लस सेयर चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो फेसबुक एकाउन्टमा हजुरहरूले सेयर गरेर अझै भोलिको दिनमा हाम्रो नानी को भर्खर अब कति भर्खरको उमेर 14-15 वर्षको उमेर, त्यो भरभराउँदो उमेरमा यसरी यो अवस्थामा छन्। एकदमै तपाईँहरूले पनि सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। यसरी नै आज यो जुन महान कार्य गर्नुहुने हाम्रो शशि नाना अनि हाम्रो पावल दाजु अनि हाम्रो दिलीसेर दाई, विदेशमा प्राय विदेशतिर रहनुहुने आदरणीय सबैलाई मेरो दशमला जोडी नमस्कार म गर्न चाहन्छु। किनभने हजुरहरूले यो ठुलो महान कार्यलाई यहाँसम्म ल्याएर उहाँलाई केही रकम जुटाइदियो। 3,89,613 मैले चेक मेरो हातबाट बहिनीलाई यहाँ फेरि पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। 3,89,613 यो रकम सबैले सङ्कलन गर्नु भएर यहाँहरूको यत्रो महान कार्य, यत्रो महान विचार, एउटा वास्तवमा हजुर एउटा प्रत्यक्ष यतिखेर लागि नानीको भगवान् तपाईँहरू हो। तपाईँहरूले यसरी महान कार्य गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। म त यहाँ आएर म पाहुनाको रूपमा मलाई निम्ताइदिनु भयो, मलाई पनि यो हजुरबाट यत्रो मलाई एउटा यो कार्यमा पनि समावेश गराउनु भयो। म एकदमै खुसी छु र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सम्पूर्ण नेपाली हामी एकजुट हुनुपर्छ र एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना सबैले लिनुपर्छ र सहयोग गरौँ। अझै पनि बहिनीको लागि स्वास्थ्य अझै राम्रो होस् र राम्रो हुनको लागि अझै पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो दिपेन्द्र राईज्यूलाई। अति नै मिठो एउटा समुद्र स्वरका धनी हुनुहुन्छ र उहाँले भनिसक्नुभयो, आज खुसी लाग्यो। उहाँले पनि एउटा समाजसेवा गर्नुपर्छ, धर्म के हो त भन्ने विषयमा उहाँले पनि बुझ्नुभएको छ र उहाँले खुलाउनु भएको छ। उहाँले आज आइमी नेपाल लोक स्टारमा धेरैजनाले साथ सहयोग उहाँलाई दिनुभएको थियो। सायद त्यसैले पनि होला उहाँलाई एउटा ऊर्जा मिलेको छ। संसारमा एकले अर्कालाई साथ सहयोग गर्नुपर्छ भन्ने उहाँको एउटा भावना र उहाँले वचन पनि दिनुभएको छ। धन्यवाद छ उहाँलाई। र विशेष हामीसँग नेपालबाट विशेष नुमाको निम्ति एउटा अभियन्ता सहयोगको निम्ति उहाँले नै मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसैले हामीले नुमा लिम्बूको निम्ति हामीले एउटा भिडियो बनाएका थियौँ र आज यहाँसम्म खटिरहनु भएको छ। धन्यवाद दिँदै एक दुई शब्द जुन आजको कार्य भएको छ यस विषयमा तपाईँबाट एक दुई शब्द के भनिदिनुहुन्छ कि?
सर्वप्रथम यो राम्रो नराम्रो कुरा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथै हाम्रो संयुक्त आवाज परिवर्तन समाजलाई हेरेर बस्नुहुने सम्पूर्णमा एकदम हृदयदेखि धन्यवाद साथै नमस्कार भन्न चाहन्छु। र विशेष त हामीले जुन हामीले आज यो सम्मानको कुराहरू भयो, एकले अर्कामा सम्मानहरूको कुराहरू मात्रै नभएर हामीले एकले अर्कामा सहयोग अर्थात् होइन सहकार्यको कुराहरू भइरहेको छ। यसमा मलाई अति खुसी लागेको छ। जुन हामीले केही समय लगभग 8-9 महिनाको अन्तरालमा हामीले आज जुन हामीले सहयोग रकम हस्तान्तरण हाम्रो प्रमुख अतिथिको ऊबाट हामीले गरिसकेका छौँ, हातबाट हामीले हस्तान्तरण गरिसकेका छौँ। र सायदै केही हामीले अझै पनि हामीले चाहे जस्तो हामीले गर्न सकेनौँ, किनकि हामीले कोसिस हाम्रो धेरै थियो, तर केही समयको बावजुद हामीले गर्न सकेनौँ। यसको लागि हामी एकदम क्षमा पनि चाहन्छौँ। र हामीले राम्रो नराम्रो युट्युब च्यानलबाट हामीले जति पनि भिडियोहरू हामीले पोस्ट गरिरहेका थियौँ, एकले अर्कामा सहायता गऱ्यौँ। एक अर्काको सहायताले नै आज हाम्रो यो ठाउँसम्म आएर हाम्रो नानीलाई हामीले यो जस नानीको नयाँ जीवन दिनको निम्ति हामीले जतिले सहयोग गरेका छौँ, सम्पूर्णलाई हामी एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
हजुर, जाँदा जाँदै अन्त्यमा म यही नै भन्न चाहन्छु, जति पनि तपाईँहरूले राम्रो नराम्रो अनलाइनबाट जुन भिडियो हेरेर सेयर गर्नुभयो, तपाईँहरूको पनि आज हाम्रो दर्शकवृन्दहरू जसले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूको पनि आज यहाँ सहयोग यहाँ आएको छ। र मसँग त्यस्तो बोल्ने भाँती ममा त्यस्तो शब्द त छैन, म जान्दिनँ, तर पनि तपाईँहरूले आज मेरो बोलीलाई, मेरो एउटा रूपलाई देखेर होइन, तर तपाईँले एउटा असल काम जो पीडितहरूको दुःखलाई बुझेर हेरेर तपाईँले सहयोग गर्नुभएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन्छु सम्पूर्णलाई। र अझै पनि म अनुरोध गर्न चाहन्छु, संयुक्त आवाज परिवर्तन समाज संस्था जो सम्पूर्ण सारा नेपालीका निम्ति हरेक कुनै जात कुनै भाषा हेरेर होइन, एउटा मानव सेवा, एउटा सेवा गर्नका निम्ति आज खडा भएको एउटा दर्ता गरेको संस्था छ, जस संस्थामा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। जसका निम्ति तपाईँले यो च्यानल अनि यो पेज हेरेर तपाईँ हामीसँग जानकारी लिन सक्नुहुन्छ र हातमा हात साथमा साथ हातेमाला गर्ने आउने दिनमा तपाईँले पनि यस्तै असल महान काम गर्न सक्नुहुनेछ। र अझै पनि तपाईँहरूको यसरी नै साथ र माया पाइरहेको खण्डमा फेरि पनि तपाईँहरूको सामु अरू नै विषय अनि अरू नै वस्तुलाई लिएर आउने भाषा गर्दै यति बेला हामी सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै हामी यहीँ बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्ते।